एउटा निजी कम्पनीले त्यो पनि मापदण्ड विपरीत सार्वजनिक सडक नै यसरी कब्जा गरेर एउटा भवन बनाइरहँदा पनि राज्य संयन्त्रले अझसम्म देखेको नदेखे गरिरहेको छ।
नक्सल क्षेत्रमा निर्माणाधीन डबल ट्री हिल्टन होटलले स्थानीयलाई पीडा दिएको मात्रै छैन, झण्डै एक महिनादेखि सार्वजनिक सडक समेत कब्जा गरिरहेको छ। तर घना बस्तीमा कानूनी मापदण्ड कुल्चिएर तारे होटल निर्माणको अनुमति दिने काठमाडौँ महानगरपालिका र सडकसँग सरोकार राख्ने सडक विभागलाई निजी क्षेत्रको यो दादागिरीले कुनै प्रभाव पारेको छैन। निजी क्षेत्रले निर्माण गरेको होटलका कारण सडक भत्किँदा पनि सरकारवाला पक्षले चासो नदिएको खबर हामीले प्रसारण गरेपछि यी निकायले सडक निर्माणलाई पहिलो प्राथमिकता दिइने र यसमा निर्माण पक्षलाई सजग गराइरहने बताएका थिए।
नेगेटिभ इम्प्याक्ट पर्ने गरी उहाँहरूले पनि काम गर्नुहुन्न, हामीले गर्न पनि दिँदैनौँ। हामी आफै पनि त्यति सचेत छौँ। हाम्रो ठाउँमा त्यो उसमा चाहिँ कन्स्ट्रक्सन एररलाई सकेसम्म लेस गरेर त्यसलाई चाहिँ सकेसम्म चाँडो चाहिँ त्यो बाटो खुलाएर त्यो चाहिँ सहज बनाउने उसमा चाहिँ हामी आफ्नो टिम पनि खटिरहेको छ। विशेष गरेर सडक विभागले त्यसको लिड लिइरहेको छ।
र उनीहरूले हामीले सेड्युल दिएको अनुसार फेब्रुअरी 10 सम्ममा यातायात सञ्चालन गर्ने भनेको रहेछ। हामी त्यहाँ डे टु डे मोनिटरिङमा गरिरहेका छौँ। एउटा कमिटी पनि गठन भएको छ, छानबिन कमिटी पनि गठन भएको छ हाम्रो क्षेत्रीय निर्देशक सरको नेतृत्वमा। म पनि त्यसमा मेम्बर छु र हामीले पनि त्यसको चाहिने अनुगमन गरिरहेको छौँ, डिजाइन सिजाइन मगाएर।
यी जिम्मेवार निकायले वचनबद्धता गरेको एक सातापछि हामी नक्साल स्थित डबल ट्री हिल्टन होटल निर्माण स्थल पुग्यौं, जहाँ सार्वजनिक सडक निर्माणको काम रोकेर होटलको अन्डरग्राउन्ड बनाइँदै थियो। यसले पैसा र शक्तिको अघि सिंगो राज्य नतमस्तक छ भन्ने झल्को दिन्छ। सरकारले नक्सालमा महिनौदेखि चलिरहेको ठूला व्यापारिक घरानाको दादागिरी अहिलेसम्म नदेखे झैं गरिरहेको छ। निर्माण पक्षले जारी राखेको गतिविधिले पनि यसलाई पुष्टि गर्छ। सार्वजनिक सडक नै कब्जा गरेर निजी क्षेत्रले जारी राखेको निर्माण गतिविधिलाई सर्वसाधारणले राज्यको कमजोरीका रूपमा लिएका छन्।
पहुँचकै आधारमा यो सबै नतमस्तक छन्। अब कोही बोल्ने चाहिँ ऊ छैन यहाँ। अब बटुवा हिँडेर बोलेर चाहिँ केही कुनै अर्थ छैन। अब सरकारवालाहरू चाहिँ बोल्नेवाला छैनन् यहाँ। अब उनीहरूको त भित्रै के मिलीभगत छ केही थाहा छैन हामीलाई।
यत्रो सडकमा तपाईँको चाहिँ यत्रो दिन भइसक्यो, यत्रो महिना हुन लागिसक्यो, अझ पनि कसैले चाहिँ चिन्ता वास्ता नगरेको हो कि अथवा चाहिँ कसैले चाहिँ केही भित्रभित्रबाट केही गरेर चाहिँ त्यो वास्ता नगरेको जस्तो गरेको हो कि, त्यो चाहिँ मलाई अलि चाहिँ शङ्का लागिरहेको छ होइन। यस्तो कुरा भनेको त यो सरकार, यो नेपालमा, हाम्रो नेपालमा सरकारै नभएको हो कि जस्तो लागिरहेको छ कि मलाई चाहिँ खास।
हुन त निर्माण पक्षले पनि प्राविधिक कमजोरीका कारण सार्वजनिक सडक भत्किएको भन्दै छिट्टै मर्मत गरिदिने वचन दिएको थियो, तर उसले पनि सडक मर्मतलाई भन्दा होटलकै निर्माणलाई प्राथमिकता दिइरहेको छ।
काठमाडौँ महानगरपालिका, सडक विभाग लगायतका सरकारी सरोकारवाला पक्ष भत्किएको नक्साल सडकलाई पहिलो प्राथमिकतामा बनाउने बताइरहेका छन् र उनीहरूले निर्माण पक्षलाई यसरी नै दबाब दिएको बताइरहँदा यहाँ भने सडकलाई होइन व्यक्तिले बनाउन लागेको होटललाई पहिलो प्राथमिकता दिइएको छ। एबी न्युज खबरका लागि क्यामेरा पर्सन सबिन महर्जनका साथमा पुण्यप्रसाद धमला, नक्साल, काठमाडौँ।